दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भूपेन्द्रले हार मानिसकेका छन्। यति धेरै भुन्टीलाई खोज्दाखेरि भुन्टी कतै नभेटेपछि अब यो गाउँमा बस्न ठिक छैन, म यो सहर छोडेर टाढा जान्छु, भुन्टीको याद नआउने ठाउँमा जान्छु, मैले जानी नजानी धेरै गल्तीहरू गरे, अब त थाके प्रभु भन्दै भूपेन्द्रले भने निराश भएका छन्। भुन्टीलाई खोज्दै उनी भने गाउँदेखि सहरसम्म गल्ली गल्ली हिँडेका हुन्छन्। कतै भुन्टीलाई नदेखेपछि हार खाएर आफ्नो बुवालाई पनि फोन गरेका हुन्छन्। भुन्टीको यादले मलाई दुःख दियो, यो गाउँमा बसे भने त्यही यादले अझ मलाई पल पल पिरोल्ने छ, सपनामा पनि देख्छिन्, कतै हिँडेको देखे भने पनि भुन्टीलाई नै सम्झिरहेको हुन्छु, मेरो जिन्दगी त कस्तो रहेछ भनेर यति धेरै भूपेन्द्रले आफूले आफूलाई धिक्कारेका छन्। यता भुन्टीले पनि आफ्नो पोइ बुढालाई यति धेरै माया गर्दरहेछिन्। त्यति धेरै दुःख दिएका त्यही पोइ बुढालाई अझै पनि उनले सम्झिरहेकी हुन्छिन्। तर पोइबुढा भूपेन्द्र भने त्यस्तो कहिले पनि गर्दैनन्। भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई पहिले नै राम्रो व्यवहार गरेको भए आज सायद हामीहरूले यस्तो देख्न पर्दैन थियो होला। बिचारी भुन्टीको ससुरा बुवाले सधैँ सम्झाइरहन्थिन्। उल्टै ससुरा बुवालाई गलत बनाउने खोज्ने भूपेन्द्र आफ्नो आमाको मात्र सुनिरहन्थे। त्यही भएर होला आज उनी धोका खाएपछि हार मानिसकेका छन्। सायद अब यो संसारमा जीवित रहनुको कुनै अर्थ रहेन भन्दै भूपेन्द्रले आफ्नो मनमा नै अनेक कुराहरू खेलाइरहेका छन्। अब भूपेन्द्र डिप्रेसनमा जान मात्र बाँकी रहेको छ। सायद भूपेन्द्र पनि डिप्रेसनमा गए भने भुन्टीको जस्तै पागल हुने बेर छैन। दर्शकवृन्द, तपाईँहरू भने भूपेन्द्र र भुन्टीको विषयमा के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।